हजुर, अब हाम्रो ठ्याक्कै खाने बेला भयो। हामीले चाहिँ के केहरू लिएको छौँ भन्दाखेरि स्ट्रिमदेखि लिएर करेन्टदेखि लिएर हाम्रो बदामदेखि लिएर लेचदेखि लिएर
ए मेरो फोन यहाँ रहेछ होइन, यहाँ खोजेको खोजेकै गर्छु।
सब कुराहरू छ हामीसँग। अनि हामीले खाने वर्ने अनि त्यस पछाडि फर्केर जाने, किनभने एकदमै ठुलो
हावा पनि एकदम चलिरहेको
फाइनली साथीहरू, अब चाहिँ हामी खानेकुरा खान थालेको।
हावाहुरीहरू चल्न थालेको छ।
मैले चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ सिम्पल तरुल खाएँ।
अनि यहाँ हाम्रो खानेकुरा उडाएर लान्छ है।
खान्छ, म चाहिँ रेड बुल खान्छु नर्मल।
अनि आरती म्याम भन्नुहोस्, कस्तो कतिको रमाइलो फिल हुँदैछ?
बब्बाल रमाइलो भयो, मजा आयो।
हो, तपाईँ फर्स्ट टाइम हो यहाँ आउनुभएको?
सबै नयाँ नयाँ मान्छे, नयाँ नयाँ ठाउँ, बहुत बढिया मजा रमाइलो भएछ।
साँच्चै एउटा कुरा त भुलेछ, तपाईँ र हाम्रो आन्टीको परिचय नै भएको छैन। दिउँसोभरि घुम्यो घुम्यो होइन, लास्टमा परिचय।
परिचय बाँकी नै छ कि लास्टमा।
परिचय नाम चाहिँ उयो भन्न बाँकी छ, तर अरू चाहिँ सबै भइसकेको छ।
ए हो, फोटोसोटो खिचाइ भइसक्यो। हाम्रो खान्ती पिन्ती आजको यस्तो छ। अनि रतन दिदी कस्तो हुँदैछ त अनि एक हप्ता पछि आउँदा?
एकदम रमाइलो यो ठाउँ चाहिँ, यति रमाइलो ठाउँ छ, के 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 केहरू हेर्न कति धेरै पाइन्छ होइन, डाँडा काँडा कस्तो रमाइलो छ। अब अलिकति यो ठाउँलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि पनि म अनुरोध गर्छु होइन, किनभने यहाँ धेरै संरचनाहरू छ नि त, तिनीहरूलाई चाहिँ अलिकति टलक्क टल्काएर रङ पेन्टिङ गरेर होइन संरक्षण गर्यो भने एकदम राम्रो हुन्छ।
हजुर हजुर, यहाँ इन्टरभ्यू लिँदैछ सुन्ने।
धन्यवाद। को चाहिँ ए भन्दै यहाँ हामी चाहिँ खाजा खाइरहेछौँ, एकदम धेरै रमाइलो लाग्यो।
यहाँनिर खानेकुराहरू पो खाँदैछौँ हौ। खाजा खाजा यहाँ तल हौ थाक्ले आउनु बाइकमा चढाउन काका हुन्छ, काका हुनुहुन्छ कि को हुनुहुन्छ?
म त हिजो अस्ति योभन्दा एक हप्ता अगाडि मात्रै पनि आएको थिएँ। अनि यहाँको डाँडा काँडाहरू, यहाँको संरचना ठाउँ भएकोमा टिकटक पनि बनाउँछु, रिल्स पनि बनाउँछु। अनि यहीँनिर युट्युब च्यानलको पनि उयो गरिहालौँ।
यता तल थाक्ले मन्दिर,
मेरो युट्युब च्यानल रजनी याङसर्म्बा छ, सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अनि
अहिले त यहाँ रह्यो त। अनि
हामीले चाहिँ लगभग आधाभन्दा धेरै खाइसकेका छौँ।
अहिले त यहाँ त आउनु छोड्यो हावाहुरी
यहाँ हाम्रो विभिन्न आइटमहरू छ।
हो र।
यहाँनिर छ बदाम, त्यस पछाडि यहाँ छ हाम्रो कुरकुरे, अनि यता करेन्ट कुरमुरे, अनि हामीसँग ड्रिङ्क्स आइटम
अन्त अब यहाँ खै हौ गाडी पाइँदैन होला, हिँड्दै आउनुपर्ने।
एक्सट्रिम रेडबुलदेखि लिएर यहाँ चाहिँ
हजुर
लिची पनि छ,
खै यहाँनिर हिँड्दै ए
लिची होइन किबी किबी
किबी किबी किबी त ओपन गर्नै बाँकी रहेछ नि हौ।
भन्दैछ
किबी छ।
ओ धुलो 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 धुलो।
अनि त्यसपछि मार्यो
ए
सिम्पल तरुल
यहाँ छ
टाइम त बाइकमा त अहिले आइपुगिन्छ कि,
यो चाहिँ हाम्रो पाँच थरको
तर हिँड्दै त अब
अनबक्सिङ।
unboxing. Happy birthday to you.
वाह
ल किबी, पाँच थरको किबी
किबी,
यहाँ हौ इमाराहरूले यहाँ बहिनीहरूले जाउँ
लोकल।
वाह वाह वाह, कितना खूबसूरत ये तस्वीर है, कितना
भन्यो कि, अनि हतार हतार त्यता बजारमा काम सकाएँ, अनि त्यहाँदेखि यता पो आएँ।
अब म खाएर देखाइदिन्छु नि त। ट्राई हानौँ है हामी साथीहरू।
उता मानेन नि, भरे गाडीमा ए
ल है त,
हाम्रो रजन म्याम र युवरा म्यामले लोकल लोकल टेस्ट दिइरहनु भएको छ।
फेरि गाडीमा त जानु दिनुहुन्छ होला हौ भन्नै
सो हामी खान
एकदम
बिर्सिने, पत्ता हत्ता भएन होइन।
गइरहेको छौँ
विशेष गरी रजन दिदीले ल्याउनु भएको हो, उहाँलाई धन्यवाद त भन्नै पर्ने हुन्छ हामीले।
अनि त्यही भएर उता त्यो सर उता हिल्याङ जाने भन्नुभयो कि, त्यो स्कुलको काम
किबी कसरी खानुपर्छ भन्दा चाहिँ यसरी खानुपर्छ,
गोब्रो उकालेर।
गर्नु थियो नि त, अनि हिल्याङ गइहाल्ने, कतिको 10-15 मिनट मात्रै
तर यसरी होइन नि खासमा,
कसरी त?
टाइम छ भन्नुभयो होइन।
बिचमा च्वाट्टै काट्ने ल्याप्पै खाने।
अनि मदन काकाले पनि त्यही बेला आइज भनेको होइन।
ए अब हाम्रो चक्कु छैन नि त।
अनि त्यो सरले पनि फोन गरेको गरेकै, अन्त उता ब्याङ्क पनि त्यही बेला जानुपर्ने,
टाँसेरै खाने बेला भयो।
दामी, वाह
एउटै टाइममा भयो कि काम।
बब्बाल मजा आयो।
वाह वाह वाह। अनि एकदमै ठुलो हावाहुरी चल्न थालेको छ, रोडको धुवाहरू नै उडी लाने गरी। अनि अब हामी पनि लगभग फर्किन फर्किन लाग्छौँ, किनभने अब लगभग पानी पनि पर्न सक्छ। अनि यस्तो ठुलो हावाहुरी चलिरहेको छ, तर पनि हामी अब एकैछिन बस्छौँ, त्यस पछाडि चाहिँ लगभग फर्किन्छौँ होला। यस्तो छ। तर यो टाइममा पनि कति राम्रो देखिँदैछ। कस्तो उडेर जान्छ होला। आयो।
अनि कि जस्तै ब्यागमा मेकअपको सामान धेरै छ होइन, त्यति मध्येमा एउटा मात्र युज गर्नु पर्यो भने कुन युज गर्नुहुन्छ?
हजुर लिपस्टिक।
लिपस्टिकै युज गर्नु रहेछ अघि।
हो लालु त्यो चाहिँ फेरि मैले सुनिनँ है।
त्यही हो नि। म पनि फेरि त्यही नै हो। हाम्रो क्यामेराम्यान म्याम हुनुहुन्छ, तपाईँ चाहिँ कुन?
यस्तो छ हाम्रो।
गो चाहिँ सनस्क्रिन।
ओहो, गुड आइडिया क्या फेरि।
ए
लिपस्टिक चाहिँ
किनभने सनस्क्रिनले चाहिँ पुरा अनुहारै केयर गर्छ होइन, त्यही भएर
care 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 sunscreen.
हामी
Sunscreen only use करेंगे हम।
Wow.
और म सनस्क्रिन लाउँछु भन्दा चाहिँ के भन्ने लिम्बू भाषामा?
लिपस्टिक प्रयोग गर्नुहुन्छ अरे, यता पनि लिपस्टिक प्रयोग गर्नुहुन्छ अरे। म पनि
हजुर,
म सनस्क्रिन मात्रै लाउँछु भन्दा चाहिँ
पहिलो नम्बरमा लिपस्टिक नै प्रयोग गर्छु र हाम्रो म्यामले चाहिँ सनस्क्रिन प्रयोग गर्नुहुन्छ अरे।
इङ्गा सनस्क्रिन, इङ्गा सनस्क्रिन दल चोगुङ।
गुड आइडिया धन्यवाद।
इन्गा सनस्क्रिन दलको जुङ
सिकाउनु त, सिकाउनु।
इन्जा
इङ्गा सनस्क्रिन हुतुङ
इन्जा सनस्क्रिन हुदुङ
होइन, इङ्गा सनस्क्रिन हुतुङ
हुतुङ इन्जा सनस्क्रिन
हुतुङ
होइन, इङ्गा हौ, इङ्गा
हुतुङ इङ्गा सनस्क्रिन हुतुङ
हुतुङ
हुतुङ। हाम्रो यस्तो छ, यस्तो छ।
भन्नु त, इङ्गा सनस्क्रिन हुतुङ।
इङ्गा सनस्क्रिन हुतुङ
आङ्गा लिपस्टिक वारुङ,
आङ्गा लिपस्टिक वारुङ।
इन्जा आङ्गा लिपस्टिक वारुङ
आङ्गा लिपस्टिक वारुङ। अब आज यता हाम्रो सुनवार म्यामलाई पनि पुरा लिम्बू भाषा सिकाइरहेको छ।
लिम्बू बनाइहालिँदैछ यहाँनिर।
अब सुनवार भाषामा भन्नु न, लिपस्टिक लाउँछु भन्दा।
गो चाहिँ लिपस्टिक काला पाइनुङ
गो चाहिँ लिपस्टिक काला
गो चाहिँ लिपस्टिक
काला पाइनुङ
पाइनुङ,
पाइनुङ, गो चाहिँ लिपस्टिक
कसरी कसरी
काला पाइनुङ।
काला पाइनुङ।
गो चाहिँ इङ्गा लिपस्टिक
लिपस्टिक इङ्गा होइन, गो चाहिँ लिपस्टिक काला पाइनुङ।
होइन हौ,
पाइनुङ
पाइनुङ पाइनुङ।
मलाई त आएन त।
पाइनुङ।
हामी चाहिँ एकअर्कामा
ट्याप ट्याप गर्नु साथीहरू, ट्याप ट्याप।
ट्याप गरिराख्नु, ट्याप।
यो त भिडियो बनाउनु पर्थ्यो नि।
Oh my God, बहुत बढ़िया।
छिटो क्या यहाँनिर छिटो आउँदै भनेको त मान्छे
फेरि ट्याप ट्याप।
अझ पानी चाहिँ पार्ने होला।
गाइस, अनि अब हामी चाहिँ फाइनली फर्किँदैछौँ। एकदमै ठुलो हावाहुरी।
मेरो ज्याकेट।
आन्टी एकजना तल पुगिराख्नु भएको छ। अब हामी चाहिँ फाइनल्ली ओह्रालो झर्दैछौँ। अझै पनि घुम्ने इच्छा थियो होइन, एकदमै धेरै उहरू थियो स्पेसहरू, तर चाहिँ हामी किन पनि फर्किन लाग्यौँ भन्दा यहाँ देख्न सक्नुहुन्छ दिन बिग्रियो, त्यो भएको कारणले गर्दाखेरि।
के भने
लौ यो आकाशलाई प्रश्न सोध्दै हामी चाहिँ अब रोड निस्किन लागेको छौँ साथीहरू। उहाँ दुईजना यहाँ हरिबिजो तरिकाले। अब चाहिँ तर अहिले डेन्जर रमाइलो भएको छ नि। अहिले पानी पऱ्यो भने त हामी त कस्तो भिजेर मुसै जस्तो नि। उहाँ पारी पुग्नु छ यार, पुग्न नि अब अटो पाउँछ कि पाउन्न थाहा हुन्छ छैन होइन। ल हामी आजलाई भिडियो यति नै अन्त्य गर्छौँ। Thanks and bye.
Guys, हामी चाहिँ फाइनली फर्किसकेका छौँ। अनि अहिले चाहिँ हिँडेरै हाइवेमा आइपुगेको। अनि एकदम पानी पनि पर्न पर्न लागेको छ, हावाहुरी पनि चल्दैछ। अब गाडी भेटाइयो भने गाडीमा, नत्र हिँडेर जाने भन्ने सोचले चाहिँ हामी छौँ।
यति हाल्यो भने गाडीमा जाने भेट्दैन भने।
कहाँ हो चुवाक चुवाक गएर सोल्टिनीहरू आऊ, यस्तो छ होइन। म त फेरि फ्रड गरिहालिदिन्छु केटीहरूलाई पनि। के दरको कुदाइ हो यस्तो, कहाँ कुदेको किन कुदेको थाहा छैन। लौर हिँड्ने लौर।
मिति हो मिति।
यहाँ चाहिँ पुगिँदैन, यहाँ पानी पर्न थाल्यो, पानी पर्यो, पानी पर्यो हौ। यहाँ उता एकछिन बसौँ। अनि यहाँ पानी पनि पर्यो, गाडी पनि आएन। हाम्रो बिजोक यस्तो छ,
हिँडेर जाने भन्दै गाडी मात्रै पर्खिबस्नु अघि। त्यही त, हिँडेर भन्दै।
झन्डै हिँडेर आएको हामी। यो अटोको पर्खाइमा छौँ हामी।
आइदिउँ भनेको त त्यस्तो रहेछ।
अब बसौँ भनेको यस्तो छ। अनि यहाँ स्कुले टिचर र भाइहरू पनि यहाँ पानीले गर्दा चाहिँ रोकिराखेको छ।
अनि हावा यति मात्रै चल्यो भने सर।
आहा।